हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 4 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 मे महिनाको 17 तारिक आज विश्व दूरसञ्चार दिवस, उच्च रक्तचाप दिवस परेको रहेछ। यहाँनिर एउटा अत्यन्त सम्झन योग्य कुरा के छ भने आज कसरी विश्व दूरसञ्चार दिवस भनेर हाम्रा साथीहरूले राख्नुभयो, अनौठो छ। पात्रोहरूमा यही लेखेको देख्छौँ हामी। तर पूर्वीय धर्म दर्शन, सनातन पद्धति, जीवन पद्धति मान्ने व्यक्तिहरूले हामी गीता, श्रीमद् भागवतलाई विशिष्ट पुस्तक मान्छौँ। यो चाहिँ मङ्सिर महिनामा पर्छ गीता जयन्ती। त्यो गीतामा चाहिँ के बताइएको छ भने महाभारतको युद्ध यो कुरुक्षेत्रमा भएको थियो अरे। कुरुक्षेत्रबाट 175 किलोमिटर टाढा हस्तिनापुर राज्य थियो अरे। त्यहाँ चाहिँ सञ्जयले एक विशिष्ट दिव्य दृष्टि थियो अरे उहाँसँग, दूरसञ्चारको वा लाइभ प्रत्यक्ष प्रसारण गर्न सक्ने क्षमता राख्नुहुन्थ्यो अरे। र 175 किलोमिटर टाढा भएको युद्धको सविस्तार सञ्जयले धृतराष्ट्रलाई बताएको, सञ्जय उवाच धृतराष्ट्र उवाच भनेर त्यहाँ आउँछ। धर्मक्षेत्र कुरुक्षेत्रे समवेताम युत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय भनेर धृतराष्ट्रले सोध्छन्, मेरा र पाण्डवका छोराहरूले त्यो कुरुक्षेत्रमा बसेर, त्यो 175 किलोमिटर टाढा बसेर के गर्दैछन् सञ्जय, बताउ त मलाई भनेर भनेका छन्। अनि सञ्जयले फर्र बताएका छन्। अब त्यो दिवस चाहिँ दूरसञ्चार होइन, त्यो प्रत्यक्ष प्रसारण। अब यो कहाँबाट आयो? यो अहिले हाम्रा साथीहरूले हामीलाई पढाइदिन्छन् बा। विश्व दूरसञ्चार दिवस अरे जेठ महिनाको 4 गते, मे महिनाको 17 तारिक 2024 मा। यस्तै छ संसार। आज विश्व उच्च रक्तचाप दिवस पनि परेको रहेछ। वैशाख शुक्ल नवमी तिथि, नेपाल सम्बत 1144 वछला थ्व नवमी, पूर्वा फाल्गुनी नक्षत्र, कौलव करण, व्याघात योग, सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। हामीले अहिले पछिल्लो समयमा यस किसिमको लामो किसिमको चिना बनाउँछौँ। तपाईँको चिनामा सामान्य फल, विशेष फल, कुन ग्रह कहाँ बस्दा के फल हुन्छ, शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ लगाइवरी चिना बनाउने प्रयास गर्छौँ। र चिनाका दुई तीन किसिमका प्रक्रिया रहन्छन्। एउटा सामान्य चिना, अर्को विशेष चिना, अर्को बृहत्तर चिना भनेर लामो किसिमको चिना बनाउँछौँ, जुन चिनामा तपाईँले आफ्नो दशा कति सालमा कुन दशा चल्दैछ, कुन विक्रम सम्वतमा सुरु हुन्छ, कुन विक्रम सम्वतको कति गते अन्त्य हुन्छ, घरैमा बसेर हेर्न सक्नुहुन्छ। र बृहत्तर चिना अन्तर्गतमा तपाईँले घरैमा बसेर पनि कुन दशाको फल के हुन्छ, त्यो दशामा आफूले के गर्नुपर्छ, सावधानी कसरी अपनाउने र मन्त्रहरू स्तोत्रहरू सहितको बृहत्तर चिना संस्कृतमा प्रमाण, नेपालीमा अर्थ सहित हामीले तपाईलाई उपलब्ध गराउँछौँ। यी सबै कुरा नेपालीमा लेखेर हामी उपलब्ध गराउँछौँ, तपाईले हेर्न सक्नुहुन्छ र सँगसँगै आफ्ना लागि आफैले पनि कुराहरू बुझ्न सक्नुहुन्छ कि के गुण छ, के दोष छ, के उपाय गर्ने, यी सबै कुराहरू नेपालीमा लेखिएर आउँछ। र सँगसँगै आज जन्मिएका शिशु र जहिले जन्मिएका शिशु भए पनि जन्मकालिक नाममा जुन राशि आएको छ त्यही राशिबाट बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। बोलाउने नामको प्रयोग र राशिको नामको प्रयोग अलग अलग स्थानमा गर्नुपर्छ, शास्त्रले त्यसरी बताएको हुन्छ। जहाँ जहाँ हामी पानी समातेर संकल्प गर्छौँ, पूजामा, पाठमा, विवाहमा, व्रतबन्धमा, त्यो ठाउँमा चाहिँ जन्मकालिकको नाम हेर्ने र विवाहादि सर्वमंगल कर्मसु जन्मराशि प्रधानतः भन्ने हुन्छ। र जुन ठाउँमा जन्मको राशिको नाम सोधिँदैन, बताइँदैन, जस्तो प्लेन चढ्दा, यात्रा गर्दा, बसमा लेख्दा चिनाको नाम हामी लेख्दैनौँ नि। गृहे ग्रामे विवाहे च, बसाइँ सर्दा जन्मको नाम हेर्दैनौँ हामी, बोलाउने नाम लेख्छौँ। त्यो ठाउँमा व्यापार गर्दा, जग्गा जमिन किन्दा चाहिँ त्यो नाम हेर्ने भएका कारणले गर्दा नाम राशे प्रधानतः भन्ने शास्त्रको भनाइ छ। यसो भएपछि कुन नाम कहाँ हेर्ने कहाँ हेर्ने जस्तो अलमलमा परिन्छ। त्यसो भएका कारणले गर्दा कमसे कम राशि चाहिँ एउटै बनाइदिनु होला। जन्मको राशि र बोलाउने राशि, त्यहाँ 9वटा अक्षर हुन्छन् एउटा राशिमा। 9वटा अक्षरमा हजारौं नामहरू हुन्छन्। हजारौं नामहरू मध्येमा तपाईँले राम्रो खालको अर्थवत, राम्रो सकारात्मक अर्थ लाग्ने खालको नाम राख्न सक्नुहुन्छ। र हामी केही केही कुराहरू अभियानका रूपमा निशुल्क रूपमा पनि गर्छौं। जस्तो संसारमा कुनै पनि स्थानमा जन्मेका शिशुको आज के नाम हुन्छ भन्ने कुरा, कुन राशिबाट राख्नुपर्छ भन्ने कुरा हामी निशुल्क रूपमा गर्छौं। हामीलाई यसमा सम्झन सक्नुहुन्छ, यो हाम्रो अभियान हो। र सँगसँगै तपाईँको जन्मोत्सवको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा गराउँछौँ। तर जन्मोत्सव चाहिँ तिथिका आधारमा मनाउनु पर्छ भन्ने सन्दर्भका आधारमा हामीलाई वाट्सएपमा तपाईँले लेखेर पठाउन सक्नुहुन्छ। तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान र मेरो जन्मदिन कहिले पर्छ सोध्नुभयो भने त्यो हामी निशुल्क रूपमा तपाईँलाई लेखेर पठाउँछौँ र पहिलो दिनको पूजा पनि निशुल्क गर्छौँ। यो चाहिँ हाम्रो अभियान हो। योभन्दा बाहेक चाहिँ हाम्रो कर्म हो, पेसा हो, जागिर हो। त्यसो भएका कारणले गर्दा अन्य कर्म गर्नका लागि तपाईँले पालोमा बस्नुपर्ने हुन्छ। यो कुराकानी हामीले जानकारी गरायौँ। आज जन्मिएका शिशुको आद्य दशा शुक्र दशा रहने भएका कारणले गर्दा रमाउने, हाँस खेल परिहास वा विलासितामा रमाउने, खेलकुदमा, गीत सङ्गीतमा, कलाकारितामा, नृत्यमा, स्विमिङमा रमाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस्, गजब होस्, यो महिनामा नराम्रो केही नहोस् भनेर तपाईँले आफ्ना ठाउँबाट आफ्नो तरिकाले जन्मोत्सवको तिथिमा पारेर पूजाहरू लगाउन सक्नुहुन्छ। र हामीलाई तपाईँले सम्झनु भयो भने हामी त्यो दिनमा निशुल्क गरेर पठाएर तपाईँलाई भोलिपल्ट पर्सिपल्टदेखि यसरी नवग्रह शान्ति गराउनुहुन्छ भने यस्तो यस्तो छ हाम्रो व्यवस्था भनेर प्रस्ताव राख्नेछौँ। सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छ, सावधान रहनुहोला। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्यांकन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका नाउँमा बिग्रिएको सामान हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि पुरानो समस्याले झमेला आइलाग्ने योग छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन् भने नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। व्यापारमा भने कम मात्र फाइदा होला। होसियारी साथ काम लिनुपर्ने समय छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ। आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्न लाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ।
कन्या राशि,
कन्या राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। नसोचेको ठाउँबाट धन लाभ हुने देखिन्छ। बाध्यतामा अल्मलिनु पर्दा काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। यात्रा पनि होला। आज धन लाभको सम्भावना छ। साथै टाढाको यात्राको पनि योग छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ भने परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। हामीसँगबाट चिना कुण्डली वास्तुसहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा देशभित्रबाट एसएमएस गरेर पालो लिन सक्नुहुन्छ। विदेशमा रहने साथीहरूले भाइबर वाट्सएपको प्रयोग गरेर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि साझेदारीमा समस्या हुनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। मसलाजन्य खानपानबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पाइने सम्भावना छ।
धनु राशि,
धनु राशिका लागि कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्वक सम्पन्न होला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्दा फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। पराक्रम र उत्साह बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्न मौका छ। महत्वाकांक्षी योजना फलीफूल होलान्। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय रहेको छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय रहेको छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वको सहयोग प्राप्त होला। सहयोगीहरूबाट अलि धोका पाइने सम्भावना छ। सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 4 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:55 देखि बिहान 10:05 सम्म रहन्छ। यो समय गुरुहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधानी अपनाउनु पर्ने नराम्रो समय चाहिँ बिहानको 10:19 देखि 12:01 सम्म रहन्छ। तपाईँ अझ मिन तरिकाले कुराहरू बुझ्न चाहनुहुन्छ, समयहरू विचार गर्न सक्नुहुन्छ भने यमघण्ट काल रहन्छन्। विशेष नराम्रो समय मानिन्छ यो यमघण्ट काललाई। दिउँसोको 3:24 देखि साँझको 5:06 सम्म पनि यमघण्ट काल नराम्रो मानिन्छ र सँगसँगै गुलिक काल रहन्छन् नराम्रा समय बिहानको 6:56 देखि बिहान 8:38 सम्म रहन्छन्। यो पनि नराम्रो समय अन्तर्गत पर्छन्। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला आजको लागि। यसले तपाईलाई मनोबल बढ्नेछ। सँगसँगै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले भने। यात्रामा निस्किने व्यक्तिका लागि दिमागले सही निर्णय गर्छ र दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर चैत्य गुम्बा तपाईँले पूजा गर्ने केही छ परिक्रमा गर्नु अनि यात्रामा जानु राम्रो हुनेछ। चराचुरुङ्गीलाई खानेकुरा खान दिएर यात्रामा जानु राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै साहित्य जोडेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जीवनको लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। हामी विवाह गर्दाखेरि कुट मिलान वा चिना हेराउने गर्छौँ। त्यसमा बीचमा एउटा योनि भन्ने सब्जेक्ट हुन्छ, विषय हुन्छ। योनि भन्ने विषयमा कति अङ्क आयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तो केटाको र केटीको अधिकतम अङ्क 4 हुन्छ, 4मा 4 आयो कि 4मा 3 आयो कि 4मा 2 आयो कि भन्ने हुन्छ। यसले तपाईको यौनिकतासँग जोडेर कुराकानी गर्छ वा व्यवस्थापन गर्छ। अनि तपाईको चिनामा, केटाको र केटीको चिनामा यो सन्तान भन्ने कोठासँग जोडिएर, शिक्षा भन्ने कोठासँग, पञ्चम स्थानसँग जोडिएर कुनै दोष छ कि गुण छ कि त्यो कुरा विचार गर्नुपर्ने हुन्छ। वा श्रीमानको पनि श्रीमतीको पनि सन्तान भन्ने कोठामा दोषै दोष थपियो र यतापट्टि चिना हेराउँदाखेरि त्यो योनिमा पनि साह्रै थोरै अङ्क आयो भने विवाहभन्दा पछाडि सन्तान जन्मदैनन् कि विकलाङ्ग जन्मन्छन् कि भन्ने कुराको संकेत गर्छ। यस अर्थमा यो कुरालाई मूल विषय मानेर यसलाई पनि केन्द्रीकृत रहेर हरेक बेला आफ्नो चिना हेराएका बेलामा सन्तानसँग सम्बन्धित कुनै दोष बताउनु भएको छ भने त्यो कुट मिलान गरेको बेलामा, विवाह गर्नुभन्दा अगाडि चिना हेराएको बेलामा यो योनि भन्ने विषयलाई बढी महत्त्वका साथमा हेर्नुपर्ने हुन्छ। किनभने आफ्नो चिनामा पनि दोष छ, यता कुण्डली मिलान गर्दा पनि त्यही विषयको दोष देखियो भने यसले ठुलो नकारात्मक अवस्था बनाउन सक्छ। यो कुरा विचार गर्नुपर्छ। अब कहिलेकाहीँ वर्षौंसम्म सन्तान जन्मिएनन् वा विकलाङ्ग जन्मे वा गर्भ रहेन, यस्तो केही भयो भने योग्य ज्योतिषीलाई चिना हेराएर त्यसको केही केही विशेष विशेष उपचार लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। उपचार अन्तर्गतमा सन्तान गोपालको मन्त्र हुन सक्छ, हरिश्चन्द्र पुराण हुन सक्छ वा सकारात्मक सन्तानका लागि विशेष विशेष अनुष्ठानहरू हुन सक्छन्। ठूलो विषयलाई ठुलै तरिकाले सोच्नुपर्छ, सामान्य विषयलाई सामान्य तरिकाले सोच्नुपर्छ। तर ठूलो विषयका लागि बेलैमा उपचार गरियो भने कुनै पनि रोग बेलैमा छिटै गयो भने सजिलै तरिकाले गयो, तर गढेर बस्यो भने त्यो क्रोनिक डिजिज वा एकदम अप्ठ्यारो अवस्था हुन सक्छ, सिर्जना हुन सक्छ। यस अर्थमा हामीले यो कुण्डली मिलान अन्तर्गतको विषयलाई महत्त्व दिँदै यो साताभरि शुक्रबारदेखि आउने बिहिबारसम्म अब हामी विवाहमा के के कुरामा ध्यान दिने भन्ने कुराको विशेष कुराकानी लिएर उपस्थित हुँदैछौँ। यति कुराकानी जोड्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ हामीसँगबाट र सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईँले हेर्न सक्नुहुन्छ हाम्रा राम्रा कुराहरू र विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम हामी सहज ढङ्गमा वास्तु पूजा गराउने काम गराउँदै आएका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। कुनै पनि कुरामा जिज्ञासा छ, कुनै पनि कुरामा हामीलाई कुनै सुझाव प्रतिक्रिया छ भने कमेन्ट लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।